नमस्ते। हामीले जीवनमा विभिन्न नियमहरू पालना गर्नुपर्ने हुन्छ र ती विभिन्न नियमहरूमध्ये हामीले पालना गर्नुपर्ने हाम्रो जीवनमा अति आवश्यक दुईटा नियमहरू मैले डिस्कसन गर्न गइरहेको छु र यो मैले विभिन्न ठाउँबाट अध्ययन गरेर भेटाएको एउटा नियम हो। जीवनमा दुईटा कुराहरू हामीले एकदमै पालना गर्नुपर्ने हुन्छ। एउटा भनेको मित्र अथवा आफन्तहरू खुसी छन् भने बिना निमन्त्रणा उनीहरूकोमा कहिल्यै नजानु। यदि हाम्रा आफन्तहरू, हाम्रा छरछिमेकहरू, हाम्रा मित्र भाइबन्धुहरू सुखमा हुनुहुन्छ, रमाइलोमा हुनुहुन्छ भने त्यस्तो बेलामा उहाँहरूको निमन्त्रणा बिना, उहाँहरूको चाहिँ भनेको कुरा बिना हामीले त्यहाँ जानु हुँदैन। किनभने त्यहाँ गयौँ भने उहाँहरूको थिङ्किङ पर्सेप्सन फरक हुन सक्छ। त्यसैले हामीले के बुझ्नुपर्छ, खुसी भएको बेलामा जोसुकै होस् र विथआउट इन्भिटेसन, निमन्त्रणा बिना उहाँहरूकोमा हामीले जानु हुँदैन। त्यस्तै अर्को एकदमै इम्पोर्टेन्ट नियम के छ भने यदि कुनै हाम्रो मित्र साथीहरू, आफन्तहरू कुनै दुःखमा हुनुहुन्छ भने यस्तो बेलामा, दुःख परेको बेलामा हामीले एउटा इन्भिटेसन, एउटा निमन्त्रणा हामी कहाँ आउनुपर्छ भन्ने कुराहरू पर्खिनु हुँदैन। किनभने दुःखमा साथ दिने भनेको अल्टिमेटली हामी हाम्रा साथीहरू, छरछिमेकहरू नै हो। त्यसैले यो दुईटा कुरा एकदमै इम्पोर्टेन्ट हामीले मान्नुपर्छ। र सुखमा यदि एकदमै खुसीमा हुनुहुन्छ भने निमन्त्रणा बिना हामी अर्कोमा जानु हुँदैन। र यदि कुनै हाम्रा छरछिमेकीहरू सङ्कटमा हुनुहुन्छ, दुःखमा हुनुहुन्छ, पीडामा हुनुहुन्छ भने त्यतिखेर हामीले निमन्त्रणाको चाहिँ पर्खाइमा बस्नु हुँदैन। हामीले आफै हाम्रो कन्साइन्स युज गरेर जानुपर्छ भन्ने कुरो एकदमै अति आवश्यक मानिन्छ। यो कुरो यथार्थमा हामीले आत्मपरख गरेर सम्झिनुपर्ने र भोग्नुपर्ने कुराहरू हो। र भनिन्छ एउटा नेपालीमा उखानै के छ भने दुःख पर्दा अथवा सुख पर्दा नै हाम्रा छरछिमेक, साथीभाइ, इष्टमित्रहरू चाहिन्छन्। त्यसैले यो नियमको चाहिँ हामीले केही हदसम्म पालना गर्नुपर्ने हुन्छ।